अहिले चाहिँ यो छथर जोरपाटीको विभिन्न स्थानमा किसानले लगाएको मुला बारीमै देखिन्छ, कतिपय कुहिएको देखिन्छ।
हजुर, कुहिएको होइन, त्यो उखाल्नै नउखालेर त्यो बजार नभएर।
किन नउखेल्नु भयो खास?
त्यो यस्तो छ, अहिले 5 रुपियाँ 6 रुपियाँ छ। 5 रुपियाँ 6 रुपियाँ भएपछि अब त्यो खेतालाको दामै पनि उठ्दैन, उखाल्नुपर्छ, धुनुपर्छ होइन। त्यसलाई चाहिँ नि अब त्यो अलिकति अलिक तल छ भने ढुवानी पनि लाग्छ। त्यसले गर्दाखेरि अब किसानले त्यो गर्दैन।
भनेपछि घाटा भयो मुलाबाट यसो।
घाटा।
अब अर्को बाली कुन लाग्छ यो पछि?
अब त्यस पछाडि त्यो उसमा रिकभर गर्ने भनेको बन्दाकोपी हो, फुलकोपी।
बन्दाकोपी रोप्नलाई बारी खाली पनि गर्नुपर्ने स्थिति हो।
त्यो खाली गर्नुपर्छ।
धेरै ठाउँ त विषादी हालेर मार्दै गरेको पनि देखियो।
त्यो चाहिँ यस्तो हो, त्यो विषादी पनि होइन, त्यो एउटा हप्ता दिनभित्रमा चाहिँ नि तपाईँको इफेक्ट नहुने गरेको एउटा ऊ पाउँछ क्या अहिले, एउटा औषधि विषादी नै पाउँछ होइन। त्यसले चाहिँ त्यो ठ्याक्क झार मात्रै मार्ने हो।